सहकारी ठगीको विषय जटिलतातर्फ देखिएको छ। सरकारले सहकारी ठगी प्रकरणलाई सेटल डाउन गर्ने भन्दै विभिन्न विषय सार्वजनिक गरे पनि ती विषयले सार्थकता पाउन सकेको देखिन। बरु सहकारी ठगी प्रकरणमा अन्य विषय समेत बाहिरिन थालेका छन्। देशैभरका सहकारी ठगी प्रकरणमा लाखौं जनता पीडित बन्ने तर न्याय नपाउने स्थिति बनेपछि केही स्थानमा आन्दोलनको स्थिति समेत बनिरहेको छ। यस्तोमा सरकारले डाकेको संसदको बजेट अधिवेशन समेत प्रभावित बन्ने खतरा बढ्न थालेको छ। प्रतिनिधि सभाका सभामुखले संसदलाई चलायमान बनाऊ भन्दै डाकेको दलका शीर्ष नेताहरूसँगको छलफलले कुनै निष्कर्ष निकाल्न सकेन। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले आफ्नो मागलाई अन्तिम रूप नदिएसम्म सम्झौता गर्न नसकिने प्रश्न पारेको छ।
संसदीय छानबिन समिति बनाउनु पर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ।
कंग्रेसले संसदीय समितिको माग गरिरहे पनि सत्तारूढ दल नेकपा एमाले भने व्यक्ति लक्षित छानबिन समिति बनाउने विषय स्वीकार गर्न नसकिने भन्दै विवाद लम्बिए पनि आफ्नो अडान नछोड्ने स्थितिमा देखिन्छ।
तर नेपाली कांग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन।
यता कंग्रेसको अडानमा प्रश्न गरिरहेको रासपा पनि संसदीय समितिको माग अस्वाभाविक रहेको निष्कर्षमा पुगेको देखिन्छ।
कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ।
सत्ता र प्रतिपक्षले अडान कायम राखिराख्दा सहकारी ठगीमा आफू विरुद्ध छानबिन समिति बन्ने विषयलाई रविले पनि अस्वीकार गर्ने बताइरहेका छन्। उनले आफूले संसदमा बोल्न पाउनुपर्ने कुरा मात्रै राखिरहेका छैनन्। कंग्रेसले जे जस्तो बोले पनि कंग्रेसकै नेताहरू भ्रष्टाचारमा अदालतबाटै दोषी ठहर भए पनि संसदमा रहेको भन्दै कंग्रेसप्रति नै प्रश्न गरिरहेका छन्।
कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो।
सभामुख के भन्छन्? प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे भने संसदको बजेट अधिवेशन सहज ढंगले अघि बढ्नेमा विश्वास व्यक्त गरिरहेका छन्। संसदलाई समस्या समाधानको थलो बनाउनु पर्नेमा जोड दिएका सभामुख घिमिरेले दलहरूले नै समस्यालाई बुझेर निर्णय गर्नेमा दृढ देखिन्छन्।
जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ।
बजेट अधिवेशनको पहिलो दिन शीर्ष नेताको सम्बोधन। वैशाख 28 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी छ। सभामुख देवराज घिमिरेले राखेको बैठकले सदनलाई व्यवस्थित रूपमा कसरी चलाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने भने पनि सहकारी प्रकरणमा संसदीय समितिको मागमा कंग्रेसको दृढ अडानपछि सहमतिको स्थिति नबने पनि शीर्ष नेताहरूको सम्बोधनको विषयमा भने मोटामोटी सहमति जुटेको बताइएको छ। यस्तो भएमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। त्यसपछि संसदका अन्य कार्यवाही सुचारू हुने सम्भावना रहन्छ। शीर्षको सम्बोधन किन? बजेट अधिवेशनमा शीर्ष नेताहरूले सम्बोधन गर्ने विषय सामान्यतया राजनीतिक र संसदीय विषय नै होला। तर कंग्रेसले राखिरहेको सहकारी ठगी सम्बन्धी संसदीय समिति गठनको विषय के हुन्छ? शीर्ष नेताहरूले सम्बोधन गरेमा त्यसपछि सत्तापक्ष छानबिन समिति गठनका लागि राजी होला या नहोला? समिति नबने शीर्षले बोलिसकेपछि कंग्रेसले संसद अवरोधलाई कसरी अघि बढाउला? तमाम प्रश्नहरू छन्। तर शीर्ष नेताहरूको सम्बोधन पछिको स्थिति कस्तो बन्ला, यो भने चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।